Hello everyone, in this video we are going to learn about the matrix multiplication. Basically this video is for class 9, but at the same time class 10 student also can take advantage from this video because this one is needed for class 9 and 10 both. So class 9 मा मात्रै होइन, 10 मा पनि त्यत्तिकै इम्पोर्टेन्स छ यसको। सो हामीले यसको कुरा चाहिँ जान्नुपर्ने हुन्छ। So matrix multiplication basically it means to multiply in between the two matrices. यसले के भनेको बेसिकल्ली भने दुईवटा म्याट्रिक्सहरूको मल्टिप्लाई गर्नु भनेको त्यति मात्रै हो। But at the same time what we need to know is that matrix दुईवटा हुने बित्तिकै we cannot multiply them. दुईवटा म्याट्रिक्स छ हामीसँग, अब हामीले मल्टिप्लाई गर्नुपर्छ। It's not like that, because there are the conditions that we need to know at what time we can multiply in between any two matrices, or what should be the conditions that we need to have in between the matrices, or what properties that matrix need to have to make the multiplication in between the two matrices भनेर हामीले जान्नुपर्छ। दुईवटा म्याट्रिक्स मल्टिप्लाई गर्दैछौँ, म्याट्रिक्स हुने बित्तिकै मल्टिप्लाई हुनुपर्छ भन्ने छैन, नहुन पनि सक्छ। त्यसको लागि कन्डिसन्स छ, त्यसको लागि एउटा रुल छ, त्यो रुल अनुसार मात्रै दुईवटा म्याट्रिक्सहरू मल्टिप्लाई हुनुपर्छ, त्यो हामीले जान्नुपर्ने हुन्छ। त्यो कुरा मैले फेरि पनि रिपिट गरेँ है त। सो यो बेसिकली मैले फेरि पनि रिपिट गर्दै गर्दाखेरि ए म्याट्रिक्स छ एउटा कुनै एबिसी सपोज, अनि बी म्याट्रिक्स छ suppose A B C D. Let's talk about this order, about the order of this matrix A. First row, second row, third row, first column. That means 3 row, 1 column, 2 rows, 2 columns. So यो दुईवटा म्याट्रिक्स हो नि, दुईवटा म्याट्रिक्स हुँदै गर्दाखेरि ए बी लेख्यो भने, ए बी भन्यो भने multiplication in between B A and B, and B A लेख्यो भने बी अगाडिको म्याट्रिक्स, ए पछाडिको म्याट्रिक्स। सो यहाँनिर यो multiplication between matrix A and B and this one is the matrix multiplication in between B and A. यो भन्न खोजेको बीलाई एले मल्टिप्लाई गरेको, यहाँ एलाई बीले मल्टिप्लाई गरेको भनेर हामीले बुझ्छौँ यहाँनिर चाहिँ। तर अब यहाँनिर म्याट्रिक्सको अर्डर यस्तो छ, दुईवटा म्याट्रिक्सको अर्डर जसको बिचमा चाहिँ मल्टिप्लिकेसन हुनुपर्ने हो, यिनीहरूको अर्डर यस्तो छ र अर्डर जे हुँदा पनि यिनीहरूको पोसिबिलिटी एबी म्याट्रिक्स भनेको ए र बी म्याट्रिक्सको मल्टिप्लाई सेम हुन्छ कि हुँदैन, अनि B into A matrix अथवा यो दुईवटाको मल्टिप्लिकेसन हुन्छ कि हुँदैन भन्ने हामीले थाहा पाउनुपर्छ। यहाँ मैले के भन्नलाई फोकस गरिरहेको छु भने दुईवटा म्याट्रिक्स जुनसुकै अर्डर होस् त्यो सबैको बिचमा म्याट्रिक्स मल्टिप्लिकेसन कहिले पनि पोसिबल हुँदैन, त्यो हामीले थाहा पाउनुपर्छ। सो अब यहाँनिर त्यो सुरु गर्नुभन्दा अगाडि, त्यो जान्नुभन्दा अगाडि, जस्तो ए र बी हामीसँग दुईवटा म्याट्रिक्स हुँदै गर्दाखेरि यसमा यो जरुरी छैन कि ए म्याट्रिक्सले बी म्याट्रिक्सलाई मल्टिप्लाई गर्दा जति जुन म्याट्रिक्स आउँछ नि, अर्को रिजल्टेन्ट आउने पनि कुनै म्याट्रिक्स नै हो, जुन म्याट्रिक्स आउँछ नि बी इन्टु ए पनि त्यही आउनुपर्छ भन्ने जरुरी छैन, त्यो सेम नआउन सक्छ। सेम सबै म्याट्रिक्समा त्यो आउँदैन, कुनै केसेसहरू होला त्यस्तो म्याट्रिक्सहरूमा होला, जस्तो नल म्याट्रिक्स मल्टिप्लाई गरिएला त्यति बेला आउला, त्यो आफ्नो ठाउँमा छ है। सो यो सबै केसमा ए इन्टु बी र बी इन्टु ए इक्वल भएर आउँदैन। यो बेसिकली हामीले बुझ्ने तरिकाले म भन्दैछु। ए इन्टु बी र बी इन्टु ए दुईवटा म्याट्रिक्स हो, दुईवटा म्याट्रिक्सलाई जस्तो 2 इन्टु 3 र 3 इन्टु 2 एउटै हुन्छ भन्छौँ नि हामीले, म्याट्रिक्समा त्यो पोसिबल हुँदैन। दुईवटा म्याट्रिक्स हामीले यसरी अगाडि पछाडिबाट मल्टिप्लाई गर्दाखेरि सेम रिजल्ट आउँदैन। र यसरी कुनै पनि म्याट्रिक्सले सपोज बी म्याट्रिक्सलाई ए म्याट्रिक्सले अगाडिबाट मल्टिप्लाई गरिरहेको छ भने यो ए म्याट्रिक्सले प्री मल्टिप्लाई गरेको भन्छ, प्री मल्टिप्लाइज भन्ने पनि आउँछ, प्री मल्टिप्लाई भन्ने पनि आउँछ। ए म्याट्रिक्सले बी म्याट्रिक्सलाई प्री मल्टिप्लाइज गरेको, यहाँ बी म्याट्रिक्सले अथवा बी म्याट्रिक्सले ए म्याट्रिक्सलाई पोस्ट मल्टिप्लाई, पछाडिबाट मल्टिप्लाई गरेको, पोस्ट मल्टिप्लाई। सो यो पनि ए म्याट्रिक्सले बी म्याट्रिक्सलाई पोस्ट मल्टिप्लाई गरेको, यो केसेसहरू पनि हामीले जान्नुपर्छ। यहाँ किन यो जान्नु जरुरी छ भने ए बी र बी ए एउटै होइन भनेको दुईवटा म्याट्रिक्सको मल्टिप्लिकेसन यसरी मल्टिप्लाई गर्दा जति आउँछ यसरी नै त्यति नै आउँछ भन्ने छैन, त्यो डिफ्रेन्ट आउँछ, डिफ्रेन्ट आउन सक्छ। त्यही भएर चाहिँ हामीले यो बुझ्नुपर्छ कि एले चाहिँ प्री मल्टिप्लाई गर्दा बी म्याट्रिक्सलाई र एले चाहिँ बी म्याट्रिक्सलाई पोस्ट मल्टिप्लाई गर्दाखेरि सेम रिजल्ट आउँदैन। यो बेसिक कुरा है। अब त्यति डिप पनि जानेनौँ भने हामीले ए इन्टु बी, ए म्याट्रिक्स र बी म्याट्रिक्सको मल्टिप्लिकेसन र बी म्याट्रिक्स र ए म्याट्रिक्सको मल्टिप्लिकेसन सेम हुँदैन। कतिपय कन्डिसनमा त ए म्याट्रिक्स बी पोसिबल हुँदाखेरि बी म्याट्रिक्स ए पोसिबल नै हुँदैन। अब त्यो के के हुँदैन त्यो हामी अब जान्छौँ है त। अब हामी डिप इनसाइड जान्छौँ, यो बेसिक कुरा मात्रै भयो।
सो अब हामी चाहिँ यहाँ कुरा गर्छौँ। मैले के भनिरहेको थिएँ भने दुईवटा म्याट्रिक्स मल्टिप्लाई हुनको लागि केही कन्डिसन हुनु जरुरी छ। त्यो कन्डिसनको बेसमा मात्रै चाहिँ हामीले मल्टिप्लाई गर्न सक्छौँ, त्यो कुरा हामीले थाहा पायौँ। र यहाँनिर डेफिनेसन अथवा यो के हो त मल्टिप्लिकेसन अथवा दुईवटा म्याट्रिक्स बिचको मल्टिप्लिकेसन के हो त भन्ने कुरा यहाँ छ। The multiplication of two matrix is possible, त्यति बेला मात्रै पोसिबल हुन्छ if the number of the columns of first matrix. Suppose A matrix छ हामीसँग 3 इन्टु 1 अर्डरको अथवा 3 इन्टु 2 अर्डरको। यहाँ हेरौँ है, यो पोसिबल हुन्छ कति बेला if the number of columns, number of row हो यो, नम्बर अफ कोलम्स हो यो। अर्डर कति बेला बन्छ? R into C, number of row into number of columns. So AB म्याट्रिक्सको कुरा गरौँ एकछिन। एबी म्याट्रिक्समा ए म्याट्रिक्स चाहिँ 3 इन्टु 2 अर्डरको छ, भन्नुको अर्थ यसको कोलम चाहिँ कति रहेछ? 2 रहेछ। अब यहाँ हेरौँ फेरि, पोसिबल त्यति बेला हुँदो रहेछ if the number of columns of the first matrix and number of rows of the second matrix are equal भनेर भन्छ। यहाँ हेरौँ त बी म्याट्रिक्सको अब रो इन्टु कोलम, अगाडि रो आउँछ पछाडि कोलम आउँछ, त्यो भनेको 2 इन्टु सपोज कति राखिदिउँ, 2 इन्टु 2 नै राखिदिउँ न, अथवा 2 इन्टु 1 राखिदिउँ, why not this, यो राखिदिउँ हामीले एकचोटि, यो राखिदिउँ। यहाँनिर मात्रै के चाहियो हामीलाई कन्डिसन भने यहाँ हेरौँ यो रो हो, यो कोलम हो। अब हामीले के कुरा गर्दैछौँ भने यो कोलम हो, ए इन्टु बी पोसिबल हुन्छ कि हुँदैन यहाँनिर यसको लागि टेस्ट गरौँ। यो एबी पोसिबल हुनको लागि यहाँ बिए को कुरा गरेको छैन है, बिए र एबी टोटल्ली डिफ्रेन्ट हुन् in the case of matrix multiplication, त्यो हामीले जान्नुपर्छ। र यहाँनिर AB matrix A multiply B matrix हामीले गर्दाखेरि अगाडिको म्याट्रिक्स ए हो, पछाडिको म्याट्रिक्स बी हो। र यो दुईवटा म्याट्रिक्स पोसिबल हुनको लागि अथवा डिफाइन हुनको लागि यो एबी डिफाइन हुनु भनेको ए म्याट्रिक्स र बी म्याट्रिक्सको बिचमा के छ, मल्टिप्लाई साइन चाहिँ हामीले यहाँ लेख्दैनौँ। यो एबी भनेको ए मल्टिप्लाई बी हो, यो डिफाइन छ कि छैन भन्नुको अर्थ क्वेसनले डिफाइन छ कि छैन भनेर सोध्छ कहिलेकाहीँ, डिफाइन छ कि छैन भन्नुको अर्थ ए र बी मल्टिप्लाई हुन्छ कि हुँदैन भनेर सोधेको। सो एबीमा ए अगाडिको म्याट्रिक्स हो, बी पछाडिको म्याट्रिक्सको। यहाँ बिएमा बी अगाडिको म्याट्रिक्स हो, फर्स्ट म्याट्रिक्सको, सेकेन्ड म्याट्रिक्स चाहिँ ए हो यसमा। सो यो एबी सपोज यो ए म्याट्रिक्सको अर्डर 3 इन्टु 2 छ र बी म्याट्रिक्सको अर्डर 2 इन्टु 1 छ भने यहाँ हेरौँ है त, यस्तो छ भने यति बेला पोसिबल हुन्छ कि नै एबी भन्ने कुरा हेर्नको लागि what we need to know is that first म्याट्रिक्सको कोलम चाहिँ सेकेन्ड म्याट्रिक्सको रोसँग इक्वल हुनुपर्छ। That means यो चेक गरौँ त, यो के हो त, यो 2 फर्स्ट म्याट्रिक्सको कोलम हो, यो 2 सेकेन्ड म्याट्रिक्सको रो हो, they are equal. If so then A into B is possible भनेको दुईवटा म्याट्रिक्सको बिचमा म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल छ। अनि यहाँनिर अर्को कुरा, यहाँ एबी दुईवटा म्याट्रिक्स छ, एबी त पोसिबल भयो, बिए म्याट्रिक्स हेरौँ त। बिए म्याट्रिक्स हेर्नको लागि यसैमा जाउँ। यसको बी चाहिँ फर्स्ट म्याट्रिक्सको, अब बी चाहिँ फर्स्ट म्याट्रिक्स हो, ए चाहिँ सेकेन्ड म्याट्रिक्सको 3 इन्टु 2। अब यहाँनिर हेरौँ त, बी फर्स्ट म्याट्रिक्सको कोलम सेकेन्ड म्याट्रिक्सको row, are they equal? No, they are not equal. If so then B into A matrix is not possible as well. यति बेला बी इन्टु ए चाहिँ पोसिबल हुँदैन because the column of first matrix is not equal with the row of second matrix. First matrix ko column is not equal with the row of second matrix. That's why the multiplication between B and A is not possible. That means it is not defined at all. So A र B matrix उस यहाँ चेन्ज नगर्दाखेरि पनि A matrix B matrix हामीले रो र कोलम केही पनि चेन्ज गरेनौँ। एट the same time यहाँ एबी चाहिँ पोसिबल भयो because of look at this conditions, the first matrix has the column 2 and second matrix has row 2. That means the column of first matrix and row of second matrix, they are equal. That means A and B is possible. At the same time as I want to say that, or we can observe that B into A is not possible because of these conditions. This the column of first matrix and row of sorry column of first matrix and row of second matrix are not equal. That's why B is not possible. Now another thing that you need to know is that यहाँ के बुझ्नुपर्छ भने जस्तो AB चाहिँ पोसिबल भयो, नयाँ म्याट्रिक्स भन्छ, ए म्याट्रिक्स र बी म्याट्रिक्सको बिचमा मल्टिप्लाई भयो, एबी म्याट्रिक्सले नयाँ रिजल्ट दिन्छ, नयाँ रिजल्ट दिन्छ, नयाँ रिजल्ट एज अ म्याट्रिक्स नै दिन्छ। त्यो म्याट्रिक्सको अर्डर कति हुन्छ त? 3 इन्टु 2 अर्डर हुन्छ कि 2 इन्टु 1 अर्डर हुन्छ? यहाँनिर दुईवटा डिफ्रेन्ट अर्डर भएको हामीले म्याट्रिक्सको मल्टिप्लाई गर्न खोजेका थियौँ र त्यो पोसिबल पनि भएको छ।
त्यो भएको छ भने अब नयाँ बन्ने म्याट्रिक्स चाहिँ अर्डर यसको हुन्छ कि यसको हुन्छ, त्यो कन्फ्युजन पनि त होला नि त। त्यो कन्फ्युजन अब हटाउने, त्यो कन्फ्युजन जुन नयाँ म्याट्रिक्स बन्छ नि त्यसको अर्डर हामीलाई पहिल्यै थाहा हुन्छ। कसरी थाहा हुन्छ भने नि, अब यो म्याट्रिक्सको पोसिबल छ भने यो र यो इक्वल भएको, यो र यो इक्वल भएको त्यसलाई मेटाइदिउँ, बाँकी के रहन्छ हेरौँ त, 3 into 1, that means 3 into 1 order चाहिँ नयाँ बन्ने म्याट्रिक्स मल्टिप्लाई गरिसकेपछि बन्ने म्याट्रिक्सको अर्डर हुँदो रहेछ। हामीले बेसिक कुरा थाहा पायौँ, अझै के थाहा पाएको छैनौँ, हामीले मल्टिप्लाई गर्ने कसरी त्यो हामीले जानिसकेको छैनौँ, त्यो पनि सिक्नुपर्छ, त्यो पनि जान्नुपर्छ। अब यहाँनिर कस्तो हुन्छ भने कतिको चाहिँ जस्तो ए म्याट्रिक्स भनेको चाहिँ 3 1 छ अनि बी म्याट्रिक्स भनेको चाहिँ 2 5 छ। अनि यहाँ एबी निकाल पोसिबल छ, वा पोसिबल छ। अब पोसिबल पनि अब के खाएर हुन्थ्यो, यो 2 इन्टु 1 अर्डर अनि यो पनि 2 इन्टु 1 अर्डर, यसको यो पोसिबल नै छैन। अब यहाँनिर हामीले चाहिँ केही थाहा नपाउँदाखेरि चाहिँ ए यस्तो म्याट्रिक्स चाहिँ यसरी मल्टिप्लाई गर्ने, 3 into 2 3 into 2 6 1 into 5 5, यस्तो पनि हुनसक्छ। त्यो यसमा हुँदैन, यो कम्प्लिटली रङ एजम्सन हो, यो तरिकाले हुँदैन। कसैले यो अलिकति धेरै ध्यान नदिनेहरूले गर्ने कुरा चाहिँ यो हो। इक्जामहरूमा पनि क्वेसन सल्भ गर्दा पनि यो देखिरहेको कुरा भएको हुनाले चाहिँ मैले यहाँनिर भनिदिइहालेको। सो अब भनेको हामीले के थाहा पायौँ भने कति बेला दुईवटा म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल हुँदो रहेछ त्यो थाहा पायौँ है, अनि त्यसपछि कति बेला नहुने रहेछ थाहा पायौँ, प्री मल्टिप्लाइज र पोस्ट मल्टिप्लाइजको कुरा थाहा पायौँ। र यहाँनिर चाहिँ नयाँ बन्ने यदि दुईवटा म्याट्रिक्सको मल्टिप्लिकेसन पोसिबल छ भने नयाँ बन्ने म्याट्रिक्स रिजल्टेन्ट म्याट्रिक्स एबीको चाहिँ अर्डर कति हुन्छ भन्ने कुरा थाहा पायौँ। त्यो कसरी गर्ने रहेछ त भने जुन जुन फर्स्ट म्याट्रिक्सको कोलम र सेकेन्ड म्याट्रिक्सको रो हटाइदिएर बाँकी जुन रहन्छ नि त्यही चाहिँ एवं रीतिले यहाँ के बनिदिन्छ त हाम्रो नयाँ म्याट्रिक्सको अर्डर बन्छ। अर्डरको केसमा मात्रै हामी बुझिरहेको छौँ है अहिलेसम्म। सो यो कुरा थाहा पाइसकेपछि अब हामी चाहिँ फेरि एउटा कुरा गरिहालौँ है, म एउटा कुरा गरिहाल्छु। सबै केसेसहरूमा जस्तो ए म्याट्रिक्स र बी म्याट्रिक्सको अर्डर सेम छ, जस्तो ए म्याट्रिक्स चाहिँ 3 इन्टु 2 अर्डरको छ अनि त्यसपछि बी म्याट्रिक्स पनि 3 इन्टु 2 अर्डरको छ। यति बेला यो अर्डर सेम हुने बित्तिकै दुईवटा म्याट्रिक्सको मल्टिप्लाई हुन्छ भन्ने छैन, because look ए म्याट्रिक्सको एबी पोसिबल छ कि छैन, A matrix first matrix, B matrix second matrix, first म्याट्रिक्सको column र सेकेन्ड म्याट्रिक्सको रो इक्वल छैन भनेपछि यो इक्वल भनेको बी इन्टु ए पोसिबल छैन। यहाँनिर बी इन्टु ए पनि गरी हेर्ने त्यो पनि पोसिबल नहोला, तर एट the same time यो 2 इन्टु 2 छ अनि बी म्याट्रिक्स पनि 2 इन्टु 2 छ भने यति बेला यो सेम अर्डरको स्क्वायर म्याट्रिक्सको मल्टिप्लिकेसन त पोसिबल हुन्छ नै हुन्छ, यसमा कुनै डाउट राख्ने कुरा भएन। अनि नयाँ बन्ने पनि हाम्रो स्क्वायर म्याट्रिक्स नै हुन्छ, यसमा हामीले धेरै टेन्सन लिनुपर्ने कुरा छैन। अब हामी सिकौँ कसरी गर्ने मल्टिप्लिकेसन भनेर दुईवटा म्याट्रिक्सको। सो यसलाई सिक्नको लागि मैले चाहिँ के गरिदिन्छु भने पहिला चाहिँ दुईवटा स्क्वायर म्याट्रिक्स नै लिन्छु। सपोज ए म्याट्रिक्स लिन्छु म, ए बी सी डी, अनि बी म्याट्रिक्स लिन्छु म। बी म्याट्रिक्स लिँदाखेरि मैले के ल्याएँ भने पी क्यू आर एस यो म्याट्रिक्स लिएँ। यसको अर्डर कति छ? 2 इन्टु 2 हो। यसको अर्डर कति छ? 2 into 2। A into B निकालौँ न एकचोटि, ए इन्टु बी निकालौँ, हुँदैन? ए इन्टु बी निकालौँ भनेको ए इन्टु बी पोसिबल छ कि छैन पहिला हेर्ने। ए इन्टु बी पोसिबल हुनको लागि फर्स्ट म्याट्रिक्स ए हो, सेकेन्ड म्याट्रिक्स बी हो। फर्स्ट म्याट्रिक्सको कोलम सेकेन्ड म्याट्रिक्सको रो इक्वल छ, they are equal, that means multiplication गर्दा हुन्छ, स्टार्ट गर्दा हुन्छ मल्टिप्लिकेसन भन्ने कुरा है। सो अब हामी यहाँनिर यो लेख्ने है, यो लेख्ने है। अब यहाँनिर मल्टिप्लिकेसन गरी हेरौँ। अब मल्टिप्लिकेसन गर्ने कसरी त भन्ने कुरा। मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ हामीले यसमा चाहिँ के गर्छौँ भने फर्स्ट रो पहिला चुज गर्छौँ। फर्स्ट रोले यहाँ आउने इलिमेन्टहरूलाई, फर्स्ट रोको इलिमेन्टलाई जुन रिजल्टेन्ट म्याट्रिक्स बन्छ नि त्यो म्याट्रिक्सलाई चाहिँ त्यो म्याट्रिक्सको रोलाई, फर्स्ट रोलाई कम्प्लिट गराइन्छ। यतापट्टिको अगाडिको फर्स्ट म्याट्रिक्सको रोले नयाँ बन्ने म्याट्रिक्स जुन बन्न गइरहेको छ त्यसको रोलाई कम्प्लिट गराउँछ। कम्प्लिट कसरी गराउँछ यहाँ हेर्ने। अब यो फर्स्ट इलिमेन्ट यसको रिजल्ट चाहिँ हाम्रो यहाँ हेरौँ है, यो र यो क्यान्सल आउट भइसकेपछि यो नयाँ बन्ने म्याट्रिक्सको अर्डर चाहिँ कति हुन्छ? 2 इन्टु 2, 2 इन्टु 2 हुन्छ। That means first Roma first row, second row, first column, second column, यतिवटा इलिमेन्टहरू यहाँ भरिने रहेछ 2 इन्टु 2 अर्डरको। अब यो फर्स्ट इलिमेन्ट कसरी बन्छ यहाँ हेरौँ त। यो एबी पहिला फर्स्ट रो चुज गर्ने फर्स्ट म्याट्रिक्सको, र अब हेरौँ A into P गर्ने, प्लस गर्ने अनि B into R, that means first row first column, यताको फर्स्ट रोले उताको फर्स्ट कोलमलाई मल्टिप्लाई गर्ने। That means multiply पनि यसरी गर्ने कि A into P plus A into R होइन, B into R, first element first element, second element second element, that means BR भयो।
यसरी भयो। अनि अब फेरि यो इलिमेन्टको काम सक्यो। फर्स्ट रो फर्स्ट कोलमले फर्स्ट इलिमेन्ट दियो। अब फर्स्ट रो सेकेन्ड कोलमले, फर्स्ट रो सेकेन्ड कोलमले सेकेन्ड इलिमेन्ट दिन्छ। जस्तो यो भने के भने A into Q, A into Q plus B into S, A into Q plus B into S plus B into S। यहाँ हेरौँ त। अनि यो माथिको हेरौँ, यो माथिको रो हामीले तलको कोलमलाई चलाएकै छैन, उतापट्टिको चाहिँ दुईटै कोलम आउँछ। भनेको यसरी यताबाट चाहिँ रो लिएर जान्छौँ, उतापट्टि चाहिँ कोलम लिएर जान्छौँ हामीले। उतापट्टि चाहिँ रो चुज गर्दैनौँ हामीले, उतापट्टिको रोमा हामी टचै गर्दैनौँ, रो भनेर मेन्सनै गर्दैनौँ। यतापट्टिको रोले फर्स्ट कोलमलाई मल्टिप्लाई गर्यो फर्स्ट इलिमेन्ट, यतापट्टिको फर्स्ट रोले सेकेन्ड चाहिँ हाम्रो कोलमलाई मल्टिप्लाई गर्यो सेकेन्ड इलिमेन्ट। अब तलको कुरा, तलको सेकेन्ड रो चाहिँ दिने कसले? फर्स्ट म्याट्रिक्सको सेकेन्ड रोले दिन्छ। सेकेन्ड रोले दिन्छ भन्दै गर्दाखेरि अब सेम हुन्छ फेरि, A into sorry C into P, C into P plus अब D into R, D into R भनेको first element first element, second element second element, plus बिचमा प्लस, यहाँ माइनस भएको भए D into minus R minus यहाँ लेखिदिन्थ्यो, प्लस इन्टु माइनस। सो त्यो आफ्नो ठाउँमा छ। अब उतापट्टि चाहिँ C into P plus D into S। यहाँ हेरौँ त, यहाँ एबी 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 अनि सिडी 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 सिडी, यो सिडी सिडी सबैमा आएको छ। अनि यहाँ पिआर पिआर क्युएस क्युएस, यस्तो तरिकाले यहाँनिर यो आएको पनि छ। हामीले त्यो हेर्नु जरुरी छैन, हामीले सिक्नु मात्रै के जरुरी छ भने ए इन्टु बी गर्दाखेरि ए म्याट्रिक्स अगाडिको म्याट्रिक्सको हामी रो रो मात्रै चुज गर्छौँ। रोले पहिला उतापट्टिको दुइटै कोलमलाई मल्टिप्लाई गर्छौँ, प्रत्येक इच इलिमेन्ट इच कोलमले इच इलिमेन्ट दिन्छ यो फर्स्ट रोको। यहाँ हेरौँ A into P AP plus B into R BR, अनि A into Q second first row second कोलमले second element A into Q plus B into S यहाँ भयो। अनि C into R sorry C into P plus D into R, अनि अर्को element C into Q plus D into S, यसरी हामीले गऱ्यौँ। सो अब एकचोटि यो गरिसकेपछि हामीले बिए पनि निकालेर हेरौँ। बिए पोसिबल छ कि छैन त? बिए पोसिबल छ कि छैन? बिए पोसिबल हुनको लागि, अब बिए पोसिबल हुनको लागि यसको कोलम बी म्याट्रिक्सको कोलम र ए म्याट्रिक्सको रोसँग इक्वल हुनु पर्यो। यहाँ हेरौँ, अब यहाँ बी पहिला लेखेको भए पनि हुन्थ्यो, हामीले त्यसैमा अब बुझिसक्यौँ हामीले। बी फर्स्ट म्याट्रिक्सको रो सरी फर्स्ट म्याट्रिक्सको कोलम र सेकेन्ड म्याट्रिक्सको रो इक्वल हुनु पर्यो, त्यो भनेको छँदैछ हाम्रो। सो अब बिए कसरी मल्टिप्लाई गर्ने भन्ने कुरा, अब बाँकी रहेको यसको अर्डर गर्ने के हुन्छ, 2 इन्टु 2 अर्डरको हुन्छ, त्यो हामीलाई थाहा भइसक्यो। अब B into A, B into A भनेको छ भने अब हामीले एकचोटि बी इन्टु ए भनेको छ भने म यत्तिकै गरिदिन्छु, हामीले कतिको बुझ्छौँ त्यो कुरा हेरौँ है। बी म्याट्रिक्सको कोलम चुज गर्ने कि रो चुज गर्ने? फर्स्ट म्याट्रिक्स कुन हो? बी हो। यसमा बी म्याट्रिक्सको हामी रो चुज गर्छौँ। अब हामी रो चुज गर्छौँ, रो चुज गर्छौँ भन्नुको अर्थ पिक्युआरएस थियो, अनि यहाँ चाहिँ हाम्रो के छ? एबिसिडी छ, यहाँ हाम्रो एबिसिडी छ। सो यतापट्टिको चाहिँ बी फर्स्ट म्याट्रिक्स हो भने अब रो चुज गर्छौँ, रो चुज गर्छौँ, रो चुज गरेर यतापट्टिको फर्स्ट कोलमलाई मल्टिप्लाई गर्छ पहिला, भनेको P into A, P into A plus अनि Q into C, Q into C, अनि यतापट्टि P into B plus Q into D, P into B plus Q into D। First रोले फर्स्ट कोलमलाई मल्टिप्लाई गर्यो फर्स्ट इलिमेन्ट दियो, फर्स्ट रोले सेकेन्ड कोलमलाई मल्टिप्लाई गर्यो सेकेन्ड इलिमेन्ट दियो। अब आरएसको पालो, R into A plus S into C, R into A plus R S into C यहाँ लेखियो। अनि त्यसपछि यता R into D, R into B sorry R into B plus S into D, R into B plus S into D, यसरी चाहिँ हाम्रो म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल भयो। अझै हामी एक दुईवटा इक्जाम्पल हेरौँ है, इक्जाम्पल हेरौँ। जस्तो कसरी इक्जाम्पल हेरौँ भने हाम्रो एउटा पी भन्ने म्याट्रिक्स गरौँ। पी भन्ने म्याट्रिक्सलाई चाहिँ एबी सिडी इएफ, यसको अर्डर के छ त भने हाम्रो 3 इन्टु 2 अर्डर छ, 3 इन्टु 2 अर्डर छ। अनि क्यू भन्ने म्याट्रिक्स पनि हेरौँ। क्यू भन्ने म्याट्रिक्स चाहिँ अब योसँग मल्टिप्लाई हुनुको लागि यसको कोलम र उतापट्टिको रो इक्वल हुनु पऱ्यो। That means हामीले पी सरी एमएनओपी गरी हेरौँ नि त, यो भने 2 इन्टु 2 छ। सो पिक्यू पोसिबल छ कि छैन हेर्ने, पिक्यू पोसिबल छ कि छैन हेरौँ त। पिक्यू पोसिबल हुनको लागि अगाडिको म्याट्रिक्सको कोलम पछाडिको म्याट्रिक्सको रोसँग इक्वल हुनु पर्यो।
भनेको इक्वल छ। That means PQ is defined, that means we can multiply them. So multiply गर्नको लागि पहिला चाहिँ मैले अघि लेखेको थिइनँ, अब यहाँ लेखिदिन्छु ABCDEF अनि अर्को MNOP। अब मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरिसकेपछि नयाँ बन्ने म्याट्रिक्सको रिजल्ट चाहिँ के आउँछ त? यहाँ हेरौँ, बाँकी रहेको अर्डर के हुन्छ? 3 into 2, 3 into 2 अर्डरको नयाँ रिजल्ट बन्छ, नयाँ म्याट्रिक्स बन्छ। अब हेरौँ है, अब हामीले के थाहा पाइसक्यौँ? फर्स्ट रोले फर्स्ट कोलमलाई पहिला A into M plus B into O, A into M plus B into O, अनि त्यसपछि उतापट्टिको अब A into N plus B into P, यो भयो। अब यसको पालो पनि उतापट्टिको दुइटै कोलमलाई C into M plus D into O, C into N plus D into P, अनि E into M plus F into O, E into N plus F into P. यहाँ हेरौँ त यसरी। अब यहाँ हेर्दाखेरि यो रोमा एबी एबी यहीँ आउँछ, सिडी सिडी यहीँ आउँछ, अनि इएफ इएफ यहीँ आउँछ, अनि यतापट्टिका एलिमेन्टहरू एमओ एमओ एमओ, यो फर्स्ट कोलमको यसैमा फर्स्ट कोलममै आउँछ, फर्स्ट कोलमको यहाँ फर्स्ट कोलममै आएको छ। सेकेन्ड कोलमको हेरौँ त एनपी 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 दुइटैमा आउनु पऱ्यो, तर सेकेन्ड कोलममा सेकेन्ड कोलमको मात्रै आउँछ। यहाँ हेरौँ है, त्यो पनि हामीले जान्नु जरुरी भएन। हामीले मात्रै के थाहा पाउने भने फर्स्ट रोले फर्स्ट कोलमलाई मल्टिप्लाई गर्ने पोसिबल छ भने र त्यति बेला चाहिँ फर्स्ट रोको फर्स्ट इलिमेन्ट र फर्स्ट कोलमको फर्स्ट इलिमेन्ट मल्टिप्लाई गर्ने र एड गर्दै जाने र त्यसरी मल्टिप्लाई गर्ने, सेकेन्डले सेकेन्डलाई, थर्ड छ भने थर्डले थर्डलाई, यसरी मल्टिप्लाई गर्ने, यसरी आउने रिजल्ट चाहिँ पिक्यू भयो। यसै गरी हामीले क्युपी पनि गर्न सक्छौँ यदि पोसिबल छ भने, सायद पोसिबल छैन होला, त्यो कुरा हेर्ने। सो म्याट्रिक्स मल्टिप्लिकेसनमा यति नै हो यसमा हामीले जान्नुपर्ने। हामीले पोस्ट मल्टिप्लाई र प्री मल्टिप्लाइजको कुरा गरेका छौँ। अब हामी यसको प्रपर्टिजहरू छ, प्रपर्टिजतिर नगइकन अहिले हामी एक्सर्साइजतिर इन्टर गर्छौँ है त। एक्सर्साइज सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी एउटा न्युमेरिकल्ली हामी एउटा क्वेसन सल्भ गरेर हेरौँ र अहिलेसम्म हामीले सिकेको कुरा चाहिँ यहाँनिर छ। यदि दुईवटा म्याट्रिक्स छ हामीसँग ए र बी, र दुईवटा म्याट्रिक्सको अर्डर चाहिँ 2 इन्टु 3 र अर्डर अफ म्याट्रिक्स बी चाहिँ 3 इन्टु 1 छ भने यति बेला एबी पोसिबल छ कि छैन भन्नलाई फर्स्ट म्याट्रिक्सको पछाडिको सेकेन्ड म्याट्रिक्सको अगाडिको, that means यो रो सरी यो कोलम र यो रो इक्वल छ भने यो फर्स्ट म्याट्रिक्स यो सेकेन्ड म्याट्रिक्स यो भन्छौँ। एबी मल्टिप्लाई गर्दैछौँ भने, बिए मल्टिप्लाई गर्दैछौँ भने, मैले कतिचोटि रिपिट गरिसकेँ, बिए मल्टिप्लाई गर्दैछौँ भने बी चाहिँ फर्स्ट म्याट्रिक्स, सेकेन्ड म्याट्रिक्स चाहिँ ए हुन्छ। सो यहाँनिर चाहिँ यो दुईवटा इक्वल छ भने एबी पोसिबल छ। एबी पोसिबल छ भने एबीको चाहिँ म्याट्रिक्सको अर्डर चाहिँ कति हुन्छ त भने रिमेनिङ यहाँ हेरौँ त 2 र 1, 2 इन्टु 1 चाहिँ order of new matrix which is A into B भनेर हामीले थाहा पाउनु पऱ्यो है त। अब एउटा इक्जाम्पल गरेर हेरौँ हामीले। ए म्याट्रिक्स भनेको चाहिँ हाम्रो 2 3 5 1 छ सपोज, र बी म्याट्रिक्स हाम्रो के छ त भने 1 सपोज 2 3 4 अनि 3 2 1। अब यहाँनिर चाहिँ यसको अर्डर हेरौँ है। यसको अर्डर चाहिँ 2 इन्टु 2 हो, यसको अर्डर चाहिँ 2 इन्टु 3 हो। That means यसको कोलम कति छ? 2 छ। यसको रो कति छ? 2 छ। That means A into B possible छ कि छैन? छ है। त्यसो भए ए इन्टु बी गरेर हेरौँ। हामीले ए इन्टु बी गर्दाखेरि अब अगाडि ए को इलिमेन्ट लेख्छौँ ए म्याट्रिक्सको, अनि पछाडि चाहिँ हामीले बी म्याट्रिक्सको लेख्छौँ 2 3 4 अनि 3 2 1। अब मल्टिप्लाई गरेर हेरौँ है। मल्टिप्लाई गर्नु मैले अघि भनिसकेको छु, फर्स्ट म्याट्रिक्सको चाहिँ रो मात्रै चुज गर्छौँ, रो मात्रै चुज गर्छौँ। यसरी पहिला रोले चाहिँ फर्स्ट रोलाई फिलअप गरिदिन्छ, सेकेन्ड रोले चाहिँ सेकेन्ड रोलाई फिल गरिदिन्छ। That means first रोले चाहिँ प्रत्येक कोलमलाई मल्टिप्लाई गर्दै जान्छ। अब 2 इन्टु 2, 2 इन्टु 2, पछि यति इनडेप्थ हामी गर्दैनौँ है। 2 into 2 plus 3 into 3, 3 into 3, अनि यो एउटा एलिमेन्ट भयो। अनि 2 into 3, 2 into 3 plus 3 into 2, 3 into 2, अनि यो अर्को एलिमेन्ट। अब 2 इन्टु 4, 2 इन्टु 4 अलिकति ग्याप दिने है यो प्रत्येक एलिमेन्टमा, अनि प्लस 3 इन्टु 1, 3 इन्टु 1। अब माथिको काम सकियो। अनि यहाँ हेरौँ अब यसको काम 5 इन्टु 2 प्लस 1 इन्टु 3। अब मैले 5 इन्टु 2 प्लस 1 इन्टु 3, अनि 5 इन्टु 3 प्लस 1 इन्टु 2, अनि 5 इन्टु 4 प्लस 1 इन्टु 1। यसरी चाहिँ अब मल्टिप्लाई गर्ने। सो मल्टिप्लाई गर्दाखेरि 2 2 जा 4 प्लस 3 3 जा 9, 2 3 जा 6 प्लस 3 2 जा 6, 2 4 जा 8 प्लस 3 1 जा 3, 5 2 जा 10 प्लस 1 3 जा 3, 5 3 जा 15 प्लस 1 2 जा 2, 5 4 जा 20 प्लस 1 1 जा 1। सो नयाँ बन्ने रिजल्ट हेरौँ त अब 5 प्लस 4 प्लस 9 It is 13। अनि 6 plus 6 it is 12, 8 plus 3 it is 11, अनि यो 10 प्लस 3 13, अनि त्यसपछि 15 प्लस 2 17, अनि 20 प्लस 1 21। सो यो नयाँ बनेको रिजल्ट, यसको अर्डर कति आयो हेरौँ त, 2 row 3 column, 2 rows 3 column, that means 2 into 3, जुन चाहिँ अघि नै हामीले थाहा पाइसकेको थियो। यसको अर्डर कति हुन्थ्यो, 2 इन्टु 3 हुन्थ्यो। र यसरी हामीले नयाँ अर्डर सहित नयाँ म्याट्रिक्स ए इन्टु बी निकाल्यौँ। यसरी नै पोसिबल छ भने बी इन्टु ए पनि निकाल्न सकिन्छ। अब हामी चाहिँ ढिला नगरी एक्सर्साइज जान्छौँ, यो रिभाइज गर्ने एकचोटि थाहा पाउने के के कन्डिसन्सहरू रहेछ भन्ने कुरा है त। सो म अहिले एकछिन पज गरेर मेट्छु पहिला।
सो अब चाहिँ हामी एक्सर्साइज 3.3 को फर्स्ट क्वेसनमा जान्छौँ र फर्स्ट क्वेसनले क्लियरली के भनेको छ भने as you can see here on the board, यो जति पनि म्याट्रिक्स छ फ्रम ए टु I, कुन कुन दुईवटा म्याट्रिक्सको बिचमा चाहिँ मल्टिप्लिकेसन हुन सक्छ भनेर भन्छ। एज we know that कसरी मल्टिप्लाई गर्ने भने फर्स्ट म्याट्रिक्सको कोलम र सेकेन्ड म्याट्रिक्सको रो इक्वल भयो भने, नम्बर अफ रो इक्वल भयो भने then the multiplication between those two matrices will be comfortable or defined भनेर हामीले भन्छौँ। सो कम्फर्टेबल म्याट्रिक्स मल्टिप्लिकेसन possible हुन्छ भनेर हामीले भन्ने हो। So first of all just write down the order of this matrices and then start to write. यसमा धेरै के लेख्नुपर्ने छैन, हामीले रिकग्नाइज मात्रै गर्ने हो कि कुन कुन म्याट्रिक्सको हामीले मल्टिप्लाई गर्न सक्छौँ। यसको अर्डरहरू लेखौँ। यो 2 row 2 column, 2 rows 3 columns, अनि यसपछि अनि 2 रोज 2 कोलम्स, अनि त्यसपछि डी को चाहिँ हाम्रो के छ यसको order, order of D is 3 into 2, 3 into 2, अनि त्यसपछि यो 1 इन्टु 3, ओके 1 इन्टु 3 भइसकेपछि यो चाहिँ 2 into 2 into 1 2 1 2 3 4, 2 into 4, अनि यो चाहिँ हाम्रो के भयो त भने 3 को रोज 1 कोलम्स, 3 इन्टु 1, अनि त्यसपछि यो चाहिँ 2 इन्टु सरी 1 इन्टु 1 इन्टु हाम्रो यो के भयो त भने 1 इन्टु 2 भयो, अनि त्यसपछि आईको चाहिँ 2 इन्टु 1, 2 रोज 1 कोलम्स, यो 2 इन्टु 1 है, अलिकति यता लेखिदिन्छु यसको अर्डर 2 इन्टु 1। अब यिनीहरूको अर्डर लेखिसकेपछि हामीले चाहिँ कसरी चाहिँ मल्टिप्लिकेसन दुईवटा म्याट्रिक्सको खोजौँ भने नि अगाडिबाट पछाडिको म्याट्रिक्सको कुरा गरौँ है हामी, ए इन्टु बी जस्तो कुरा गरौँ, बी इन्टु ए चाहिँ यो क्वेसनमा हामी नगरौँ, त्यस्तो गऱ्यो भने अलिकति धेरै हुन जान्छ। यहाँनिर क्वेसनले नर्मल्ली सोधेको ए इन्टु बी पोसिबल छ कि छैन, A into C, A into D, B into C, B into D, that means एदेखि ए को चाहिँ यो पछाडिको सबैसँग चेक गर्ने को कोसँग मिल्छ, अनि बीको चाहिँ को कोसँग मिल्छ चेक गर्ने, सीको को कोसँग मिल्छ चेक गर्ने, त्यसरी चेक गर्दै जाने। सो यसमा चेक गर्ने क्रममा चाहिँ हाम्रो चाहिँ यहाँ के छ भने यहाँ हेरौँ है, ए को चाहिँ एबी पोसिबल छ कि छैन हेर्ने पहिला। एबी पोसिबल छ कि छैन भन्नको लागि ए को कोलम बी को रो, ए को कोलम यो कोलम बी को यो रो इक्वल छ कि छैन भने इक्वल हामीले देखिरहेको छौँ 2 र 2, that means A and B possible छ, ए एन्ड बी पोसिबल छ। अब ए एन्ड सी को कुरा हेरौँ, ए एन्ड सी पनि पोसिबल छ, ए एन्ड सी पनि पोसिबल छ, अनि ए एन्ड डी पोसिबल छ छैन, किनभने यसको कोलम र यसको रो इक्वल छैन। अनि त्यसपछि ए र ई को पनि पोसिबिलिटी छैन, ए र एफ को पोसिबल छ, ए एन्ड एफ। किन ए र एफ पोसिबल भयो? ए को कोलम एफ को रो, ओके। ए र जी पनि पोसिबल छैन, ए र एच पनि पोसिबल छैन, ए र आई यो 2 इन्टु 1 छ, 2 इन्टु 1 छ यसको अर्डर, 2 इन्टु 1 हुँदाखेरि यसको कोलम 2 हो अनि यसको रो 2 हो, that means यति बेला ए र आई पनि पोसिबल छ, ए एन्ड I. अनि त्यसपछि बी को कुरा गरौँ, बी को सीसँग बी एन्ड सी पोसिबल छ, किन बी को सरी बिसी पोसिबल छैन, सरी बिसी बी को कोलम सी को रो इक्वल छैन। अनि बी र डी को हेरौँ त, बी र बी को कोलम डी को रो, बिडी पोसिबल छ, B and D, B and D possible छ। अनि बी को बिई पोसिबल छैन, बी एफ पोसिबल छैन, अनि बी र जी चाहिँ पोसिबल छ, B and G possible छ, बी एन्ड जी पोसिबल छ, अनि बी एन्ड एच पोसिबल छैन, बी एन्ड I पनि पोसिबल छैन। अब सी को पालो, सी को डीसँग हेरौँ, सी को डीसँग है, सी को डीसँग चाहिँ के छ, यसको कोलम यसको रो इक्वल छैन, सी को ईसँग पनि इक्वल छैन, सी को एफसँग मिल्छ, C and F, C and F multiply possible छ।
किनभने यसको कोलम यसको रो। अनि त्यसपछि सीको जीसँग मिल्दैन, सीको एचसँग मिल्दैन, सीको आईसँग मिल्छ, C and C and I, C and I। अनि डीको हेरौँ त, डीको चाहिँ जीसँग मिल्यो एउटा, सरी डीको चाहिँ सीको को कोसँग मिलेको थियो भने सीको एफसँग मिल्यो, सीको आईसँग मिल्यो भयो। डीको चाहिँ एफसँग मिल्यो एउटा, भनेपछि डी एन्ड एफ मल्टिप्लाई गर्न मिल्छ भनेको, किनभने डीको कोलम अनि एफको रो, अनि डीको आईसँग मिल्छ एउटा, D and I, D and I। अनि ईको चाहिँ एफसँग मिलेन, ईको चाहिँ जीसँग मिल्यो, ई एन्ड जी मिल्यो है, अरू त मिलेन। एफको आईसँग मिल्यो, एफ एन्ड I, अनि जीको चाहिँ एचसँग मिल्यो, जी एन्ड एच। अनि जीको एचसँग मिले चाहिँ एच चाहिँ केसँग मिल्यो, आईसँग मिल्यो, एन्ड एच चाहिँ आईसँग मिल्यो, भनेको एचको रो सरी एचको कोलम आईको रोसँग, आईको रो भने 2 छ, यसको कोलम 2 छ। सो एच एन्ड I पनि मल्टिप्लिकेसनको लागि के छ, पोसिबल छ। सो यही नै हाम्रो के भयो त, एन्सर भयो है। यसरी हामीले अगाडिदेखि पछाडिको सबैसँग कम्पेयर गर्दै जाने, कसको रो कसको कोलम चाहिँ कसको रोसँग चाहिँ इक्वल हुन्छ त्यो हामीले हेर्ने हो। जस्तो ए र बीको हेर्दाखेरि यसको पछाडिको यसको अगाडिको हेरेका थियौँ, ए र सीको हेर्दाखेरि यसको पछाडिको यसको अगाडिको हेरेका थियौँ, इक्वल जहाँ जहाँ छ त्यहाँ त्यहाँ चाहिँ हाम्रो म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल हुन्छ है त। अब हामी अर्को क्वेसनमा जान्छौँ। यो जस्ट बेसिक कन्सेप्टको लागि थियो। अब हामी अलिकति अर्को क्वेसनमा जान्छौँ।
अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 स्क्रिनमा आइसकेको छ, यहाँ हेरौँ है त। अब क्वेसन नम्बर 2, मैले चाहिँ यहाँनिर डिरेक्टली क्वेसन ए लेख्दैछु है। So what we have to do is that 1 2 0 3 and this one is 3 1 1 2. So here we have got the two matrices. यो एउटा म्याट्रिक्स हो, यो एउटा अर्को म्याट्रिक्स हो र यो दुईटा म्याट्रिक्सको हामीले मल्टिप्लाई गर्नु छ। ओके, सो हामीले अब यो दुईवटाको मल्टिप्लाई गर्नु छ भने हामीले त पहिला यसको अर्डरहरू चेक गर्नु पर्यो। यसको अर्डर 2 into 2 छ, यसको अर्डर 2 into 2 छ। That means same order छ भने र स्क्वायर म्याट्रिक्स छ भने, स्क्वायर म्याट्रिक्स भनेको number of row and number of column, number of row and number of कोलम्सहरू equal छ भने इजिली मल्टिप्लाई हुन्छ, त्यसमा हामीले चेक गरिराख्न पर्दैन। बट स्टिल चेक गर्नु छ भने अगाडिको म्याट्रिक्सको कोलम र पछाडिको म्याट्रिक्सको रो इक्वल छ भने दुईवटा म्याट्रिक्सको मल्टिप्लिकेसन पोसिबल छ। सो अब यसको हामीले सोलुसन गर्ने। सोलुसन गर्दाखेरि चाहिँ अब हामीले यी दुईटा चाहिँ हामीले लेखेर सुरु गरौँ। 1 2 0 3, यहाँ कुनै म्याट्रिक्सलाई रिप्रेजेन्टेसन गरेको छैन एबी भनेर, 1 2, यसरी चाहिँ यो दुईटा म्याट्रिक्स छ। अब दुईटालाई मल्टिप्लाई गर्नु पर्यो जुन हामीले सिकिसकेका छौँ। अब यो म्याट्रिक्स मल्टिप्लिकेसनको लागि हामीले के गर्नु पर्यो भने पहिला रो चुज गर्ने, यसरी यो मार्क गर्ने होइन है, फेरि यो मैले यो चुज गर्ने मात्रै भनेको। यो फर्स्ट रो फर्स्ट कोलम अनि फर्स्ट रो सेकेन्ड कोलम, यसरी मल्टिप्लाई गर्छौँ। फर्स्ट रो फर्स्ट कोलमले फर्स्ट इलिमेन्ट दिन्छ, कसरी दिन्छ? 1 into 3 3 plus 2 into 1 2, यसरी यो फर्स्ट इलिमेन्ट भयो। अनि त्यसपछि यता अर्को element 1 into 1 1 plus 2 into 2 4। यसलाई यसरी नलेखेर यसरी पनि लेख्न सकियो। यसलाई यो लेख्दाखेरि पनि अझै गाह्रो लाग्छ भने अथवा डाइरेक्टली मल्टिप्लाई गर्दाखेरि अप्ठ्यारो लाग्छ भने हामी त त्यसमा बानी पार्नु त पर्छ नै, बट स्टिल 1 into 3 पहिला अगाडिकोले माथिकोलाई पछाडिकोले plus 2 into 1 2 into 1 यसरी लेख्ने, अनि त्यसपछि 1 into 1 अनि plus 2 into 2 2 into 2, एक स्टेप बढ्छ तर हाम्रो समस्या हुँदैन। यो फर्स्ट रोको फर्स्ट रोले दुइटै कोलमलाई मल्टिप्लाई गरिसक्यो, काम सकियो फर्स्ट रोको। अब सेकेन्ड रो, सेकेन्ड रोले सेकेन्ड रोको इलिमेन्ट दिन्छ, फर्स्ट रोले फर्स्ट रोको इलिमेन्ट दिए जस्तो रिजल्टेन्ट म्याट्रिक्सको। अब सेकेन्ड रोले चाहिँ सेकेन्ड रो फिलअप गरिदिन्छ, that means 0 into 3 plus 3 into 1 3 into 1 0 into 1 plus 3 into 2। Okay, अब हाम्रो के हुन्छ त भने 1 into 3 3 plus 2 into 1 2 1 into 1 1 plus 2 into 2 4। Okay, 0 into 3 0 plus 3 into 1 3, 0 into 1 0 plus 3 into 2 6। Look, अब के भयो हेरौँ है त। 3 2 जा, sorry not 3, this is 3 plus 2 it is 5, it is 5, 1 plus 4 5, 3 plus 0 अथवा 0 plus 3 it is 3, 0 plus 6 it is 6। That means हाम्रो रिजल्ट चाहिँ के भयो त, यही नै हाम्रो एन्सर भयो। यसरी हामीले मल्टिप्लाई गर्ने हो। र अब म एउटा ए बी ट्राई गर्ने, सी ट्राई गर्ने, म डी यहाँ माइनस छ, सपोज यहाँ बीमा माइनसको कुरा छ, यहाँ फेरि यही कन्फ्युजन होला माइनसमा के गर्ने भन्ने कुरा, म सल्भ गरिदिइहाल्छु है। बी पनि 1 माइनस 3 5 अनि 4, अनि त्यसपछि यस्तो छ यो माइनस 3 माइनस 1 2 3 2 3। यो क्लास 9 गरे पनि हामीले के त भन्दाखेरि क्लास 10 मा पनि एकदमै जरुरी छ है यो। अब 1 minus 3 5 4 and minus 3 minus 1 2 3। अब यसलाई मल्टिप्लाई गर्ने हामीले सिकिसकेका छौँ, first row first column, first row second column. So अब यसमा 1 इन्टु माइनस 3 यसरी लेख्दा पनि भयो। अब यसमा नत्र म यस्तो गरिदिन्छु, हामीले डाइरेक्ट गरौँ है। अब 1 इन्टु माइनस 3 माइनस 3, अब यहाँनिर प्लस लेख्नुपर्छ र यो माइनस 3 इन्टु 2 यहाँ माइनस 6 छ। यहाँ हेरौँ है, माइनस 2 इन्टु प्लस 2 माइनस 6 हुन्छ, तर यहाँ बिचमा प्लस हुन्छ। र अब हामीले यहाँनिर के थाहा पायौँ र के थाहा पाउनु पर्यो भने नि, जस्तो यहाँनिर यो दुईवटा एलिमेन्टमा दुईटैको साइन सिमिलर छैन, that means एउटा प्लस छ एउटा माइनस छ भने यहाँनिर अगाडि माइनस आयो। र यहाँनिर अब हेरौँ है, बिचमा प्लस त आउँछ, बिचमा प्लस त आउँछ, तर यो दुईवटा जसको मल्टिप्लिकेसन हुने हो नि दुईटैको सिमिलर साइन छैन, that means minus 3 into 2 भनेको 6 हो, माइनस 6 हो। र माइनस 6 यहाँ हुँदै गर्दाखेरि प्लस इन्टु माइनस यो लिटरली लास्टमा के हुँदै जान्छ त, यहाँ प्लस हुनुपर्ने थियो र यहाँ के आइदियो त माइनस 6। यति बेला भित्र ओपन भएर प्लस इन्टु माइनस लास्टमा के नै बन्छ त, यो माइनस 6 नै बन्छ। अब यति बेला हामीले के बुझ्नु पर्यो भने अलिकति ध्यान दिएर हेर्ने, जस्तो दुईटामा यो माइनस र यो माइनस दुईटै माइनस भएको भए, जस्तो यहाँ 1 र माइनस 3 को मल्टिप्लाई गर्नु छ, रिजल्ट आयो माइनस 3। यति बेला के भन्न सक्छौँ भने 1 चाहिँ केही छैन, अगाडि पोजिटिभ साइन हुन्छ, 3 को अगाडि नेगेटिभ छ, भनेको दुईवटाको डिफ्रेन्ट साइन छ, भनेको यहाँ माइनस यहाँ प्लस भए पनि यहाँ माइनस 3 नै आउने हो, कुनै डाउट छैन। त्यो भन्न खोजेको यो दुईटैमै सिमिलर साइन छ। यदि दुईटै पोजिटिभ भइदिएको भए 1 इन्टु 3 3 हुन्थ्यो, दुईटै नेगेटिभ भइदिएको भए हाम्रो माइनस 1 इन्टु माइनस 3 यो पनि 3 नै हुन्थ्यो। तर यहाँनिर एउटा जसको मल्टिप्लाई गर्नुपर्ने, यहाँ 1 इन्टु माइनस 3, यो र यो मल्टिप्लाई गर्नुपर्ने, दुईवटाको सँग एउटा माइनस छ भने हामीलाई सल्भ गर्नु त ठिक छ, हामीले दुईवटाको साइन डिफ्रेन्ट छ भने कि त माइनस माइनस भएको भए पोजिटिभ हुन्थ्यो, कि त प्लस प्लस भएको भए पोजिटिभ हुन्थ्यो, दुईवटा मध्ये एउटासँग माइनस छ भने अगाडि माइनस राखिदिने, सिधा कुरा, सिधा कुरा। अनि माइनस 2 इन्टु माइनस 3 इन्टु 2 भनेको यहाँनिर प्लस अनि माइनस 3 इन्टु 2 भनेको माइनस 6 हुन्थ्यो र प्लस इन्टु अर्को स्टेपमा हाम्रो माइनस 6 हुन्थ्यो नि, त्यो सल्भ गरेर त्यसरी गर्दा पनि भयो। बुझेन भने त्यही तरिकाले हामी गरौँ, नत्र मैले यहाँ के भने भने डिफ्रेन्ट साइन छ भने साइन अगाडि माइनस राखिदिने, डिफ्रेन्ट साइन छ भने जसको मल्टिप्लाई गर्दैछौँ तिनीहरूको साइन नै डिफ्रेन्ट छ भने तिनीहरूको अगाडि जुन मल्टिप्लाई गरेर आउँछ नि तिनीहरूको अगाडि हामीले माइनस साइन राखिदिने। र अब फेरि हेरौँ है त, अब 1 इन्टु, अब यसको काम सकियो, 1 इन्टु माइनस 3 माइनस 3 अनि माइनस 2 इन्टु माइनस 3 इन्टु 2 माइनस 6, यहाँ प्लस यहाँ के हुनुपर्ने थियो, यहाँनिर लिटरली यो कस्तो हुनुपर्ने थियो भने फेरि एकचोटि गरिदिन्छु, 1 into minus 3 plus minus 3 into 2 यस्तो हुनुपर्ने थियो। यही स्टेप यो नम्बर मात्रै लेखेँ है मैले, फर्स्ट एलिमेन्ट मात्रै। अनि यता बेला minus 1 into plus 1 into minus 3 minus 3 अनि यहाँनिर plus into minus minus 2 3 जा 6, जसरी पनि आउने के हो त उही नै हो। यसरी यो तरिकाले सल्भ गर्दा पनि हुन्छ है। सो मैले चाहिँ यहाँ डाइरेक्टली गर्दैछु। अब 1 इन्टु माइनस 3 माइनस 3 अनि माइनस 2 इन्टु यहाँ दुईटाको साइन डिफ्रेन्स छ, यो र यो मल्टिप्लाई गर्नुपर्ने, एउटा पोजिटिभ छ एउटा नेगेटिभ छ, माइनस 6 लेखिदिएँ मैले। 1 इन्टु माइनस 1 माइनस 1, अब यसको पनि दुईटा डिफ्रेन्स छ माइनस 9, हेरौँ है त कति सजिलो। अब 5 इन्टु, अब यो सेकेन्ड रोको पालो, 5 इन्टु माइनस 3 माइनस 15, अब यो 4 र 2 मल्टिप्लाई गर्नु पर्ने, दुईटाको साइन, यसको पनि पोजिटिभ छ पोजिटिभ छ पोजिटिभ प्लसै लेख्ने, माइनस माइनस छ भने माइनस लेख्ने, किनभने माइनस इन्टु माइनस प्लस हुन्छ, यहाँ प्लस फर्मुलाको कन्सेप्टको प्लस हो यो, अनि यो 4 इन्टु 2 भएपछि यो लास्टमा आउने उही नै हो, 4 2 जा 8। धेरै कुरा गऱ्यो भने झन् कन्फ्युजन हुन जान्छ है। 5 इन्टु माइनस 1 माइनस 5 अनि प्लस 4 3 जा 12। अनि त्यसपछि मैले जे भने त्यसले जस्ट स्टेप घटाउने मात्रै हो, एक दुई स्टेप, नत्र अरू केही पनि होइन है। -3 -6 -9, अनि -1 -9 -1 -9 -10, -15 प्लस 8 -7, अनि -5 प्लस 12, यो चाहिँ के भयो त 7 भयो। This is our result. So यो तरिकाले हामी सल्भ गर्न सक्छौँ है त। ओके, डी नम्बरमा म सल्भ गर्छु अब। क्वेसन नम्बर डी, स्क्रिनमा क्वेसन मैले दिएको नै हो है। ओके, क्वेसन नम्बर डी, डीमा अलिकति डिफ्रेन्ट प्याटर्न, प्याटर्न भन्दा पनि अर्डर डिफ्रेन्ट छ। 3 1 2 4। सो यो कुरा हामीले, सरी यहाँ मल्टिप्लाईकै साइन छ, 1 0 3 -2 1 4, दुईवटा म्याट्रिक्स छ, यसको 2 इन्टु 2, यसको यो 2 इन्टु 2 छ, यो चाहिँ 2 इन्टु 3 छ। मल्टिप्लाई पोसिबल छ, यसको पछाडिको यसको अगाडिको, that means यसको कोलम यसको रो इक्वल छ, that means multiplication possible छ। सो अब हामीले लेख्नु पऱ्यो के त भने म्याट्रिक्सलाई एकचोटि कपी गरौँ अनि 1 0 3 सरी -2 1 र 4। अब के हुन्छ हेरौँ है त। 3 1 जा 3 1 जा 3 प्लस, अब रो हेर्ने हो नि त हामीले, 1 इन्टु 2 1 इन्टु -2 भनेपछि यहाँ -2 लेखिदिउँ सिधै, अनि 3 इन्टु 0 0 प्लस 1 इन्टु 1 1, अब 3 इन्टु 3 9, अनि यो दुइटैको साइन पोजिटिभ छ, 1 इन्टु 4 4। ओके, यो भयो। अनि 2 1 जा 2, अनि त्यसपछि 4 इन्टु -2 -8, अनि 2 इन्टु 0 0, 4 इन्टु 1 4, यो 4 इन्टु 1 है। यो रोले यो कोलमलाई, यो रोले यो कोलमलाई, यो रोले यो कोलमलाई, यसरी तिनवटा एलिमेन्ट आयो। अनि यो अब यो रोले यो कोलमलाई यो आयो, यो रोले यो कोलमलाई यहाँ आयो, यो रोले यो कोलमलाई यहाँ हेरौँ त, 2 into 3 6, 2 into 3 6 plus 4 into 4 16। अब हामीले यसलाई सल्भ गर्नु पऱ्यो। 3 माइनस 2 1, अनि यो 1, 9 प्लस 4 13, माइनस 6 अनि 4, अनि त्यसपछि 16 plus 6 it is 22। Okay, this is our answer. In this way we need to solve this question. So अब हामीले यसै गरी let me solve another question as well. I think it should be the last one. Okay, not last, but let me solve two three more questions है, किनभने यहाँ धेरै क्वेसन रहेछ, अप टु एम नम्बरसम्म छ है। ओके, अप टु एम नम्बरसम्म छ। यो भिडियोमा हामीले यति नै गर्छौँ, अनि अर्को भिडियोमा अलि धेरै गर्छौँ है हामी, किनभने यसमा डेफिनेसन पार्ट इन्क्लुडेड छ, अलिकति लामो भिडियो बन्छ आफैमा। सो 1-2 क्वेसन्स मोर। म चाहिँ क्वेसन अब कुन गर्छु भने एउटा जी नम्बर सल्भ गर्छु है। जी नम्बर, अब जी नम्बरमा चाहिँ यहाँ हेरौँ त, सरी यो जी नम्बर यस्तो छैन, -3 5 7 4 1 0 and 1 3 5। Okay, this is what the question has given. अब क्वेसन कपी गर्ने एकचोटि, -3 5 7 4 1 0 and 1 3 5। अनि त्यसपछि अब रोले कोलमलाई पहिला चेक गर्ने पहिला यसको अर्डर 2 इन्टु 3 अनि यसको 3 इन्टु 1, that means भनेको 3 रोज फर 1 कोलम, यसको पछाडिको यसको अगाडिको, यो म्याट्रिक्सको पछाडिको यो म्याट्रिक्सको अगाडिको अर्डरको नम्बरहरू इक्वल छ भने, भनेको यो भन्न खोजेको यो म्याट्रिक्सको कोलम यो म्याट्रिक्सको रो इक्वल छ भने म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल छ। र नयाँ आउने म्याट्रिक्सको अर्डर चाहिँ के भन्छ 2 इन्टु 1। यो त मैले रिपिट गरेको थिइनँ अघिको क्वेसनहरूमा, किनभने हामीले अगाडि नै कुरा गरिसकेका छौँ। अब हाम्रो 2 इन्टु 1 अर्डरको बन्दो रहेछ। अब यसमा चाहिँ अब यस्तो हुन्छ, यो रोले यो कोलमलाई, कोलम एउटै मात्रै छ, -3 इन्टु 1 -3, अब 5 in plus 5 into 3 15 plus 7 into 5 35, अनि यो काम सकियो है त। अनि 4 इन्टु 1 4, अनि plus 1 into 3 3 plus 5 into 0 0। Okay, हेरौँ त सकिसक्यो। अब माथिको सल्भ गर्दाखेरि हाम्रो के भयो त भने यो चाहिँ हाम्रो यो एड गर्दाखेरि 40 50 भयो, 50मा -3 it is 47, अनि यो चाहिँ के भयो त 4 प्लस 3 7। यसरी हाम्रो के आयो त एन्सर आयो सजिलै। So let me solve one more question that is of L number solve गरिदियो है म। जसरी सल्भ गरेँ नि सबै क्वेसनको प्याटर्न उस्तै छ। अब यल नम्बर सल्भ गर्दै गर्दाखेरि question has given like 1 2 3 and 1 2 3। Okay, 1 2 3। अब यिनीहरूको प्याटर्न हेरौँ त कस्तो छ।
अचम्मको प्याटर्न। That means यसको अर्डर चाहिँ 1 इन्टु 3 छ, यसको चाहिँ 3 इन्टु 1 छ। That means possible छ। यसको पछाडि यसको अगाडि हेरौँ त अर्डरहरूमा हामीले। ओके, then अब यसको नयाँ बन्ने म्याट्रिक्सको अर्डर के हुन्छ? 1 इन्टु 1 भनेको सिङ्गल एलिमेन्ट बन्ने भयो। सिङ्गल एलिमेन्ट कसरी बन्छ? लुक एट here, 1 2 3, अब 1 2 3। That means रोले कोलमलाई मल्टिप्लाई गर्ने हो। यो रोले यसलाई मल्टिप्लाई गर्दाखेरि एउटा कोलम एउटा उनी दिने हो, अर्को रो, अब अर्को रो छैन, कोलम धेरै पनि छैन। सो अब यसमा 1 into 1 plus 1 into 1 1 plus 2 into 2 4 plus 3 into okay 3 9। So यसमा अरू त अब बाँकी केही पनि छैन, सकिसक्यो। हेरौँ त 1 इन्टु 1 बन्छ कि बन्दैन? 4 1 5 9, 5 plus 9, 14, it is 14. So it is the matrix of order 1 into 1. So एउटै मात्र एलिमेन्ट छ, यो नै हाम्रो एन्सर भयो। सो आज हामी क्वेसन नम्बर 3 सम्म मात्रै, सरी 2 सम्म मात्रै गरौँ। म क्वेसन नम्बर 3 चाहिँ राखिदिन्छु, तर मैले यसको बारेमा केही पनि भन्दैन। यहाँ ए स्क्वायर छ, ए क्युब छ, कसैले सल्भ गर्न सक्छ भने गरौँ, नत्र हामी नेक्स्ट भिडियोमा अरू एक्सर्साइजको क्वेसनहरू सल्भ गर्नेछौँ। So you have to write the note about the matrix multiplication, जुन चाहिँ मैले अगाडि गरिसकेको छु, त्यो कुरालाई चाहिँ नोट गरेर राख्ने है। अनि हामी अरू कुराहरू जुन इम्पोर्टेन्ट क्वेसनहरू छ अर्को भिडियोमा हामी कुरा गर्छौँ नि। आजको लागि यति नै है त।